ओके, अब हामी के पढ्न गइरहेको छौँ भन्दा electrostatic force, electrical field and potential. Electrostatic force, electrostatic force पहिला पढ्ने। ओके, इलेक्ट्रोस्ट्याटिक फोर्स पढ्ने अहिले हामी। इलेक्ट्रोस्ट्याटिक फोर्समा चार्ज एन्ड फोर्सको कुरा गरेँ है मैले, चार्ज एन्ड फोर्सको कुरा गरेँ। चार्ज एन्ड फोर्समा फर्स्ट कुरा के भन्छ भने चार्ज के हो? Charge is a property related with matter which produces experiences electrical and magnetic phenomena. Charge एउटा के हो भने matter, property related with matter, property related with matter, property related with matter which produces and experience, which produces and experiences electrical and mechanical phenomena, sorry, magnetic phenomena. Phenomenon. Okay, अब हामीले SI unit of charge और चार्जको एसआई युनिटलाई केले भन्छौँ भने कलमले भन्छौँ ल। एसआई युनिट कलम हुन्छ, COULOMB, COULOMB, coulomb is the SI unit of charge that is normally represented by C. Okay, अब चार्जको फर्मुला के हो भने Q equals to I into T. I into T भन्नाले के हो भने एउटा करेन्ट टाइम, कति टाइममा करेन्ट कति पास हुँदैछ, बुझ्यौ? हो। अर्को के कुरा छ भने when a body gains electrons it is negatively charged and when it loses charge it is positively charged. मतलब के भन्दैछ भने जब इलेक्ट्रोनको गेन हुन्छ, इलेक्ट्रोन हाम्रो कुन चार्ज हो? इलेक्ट्रोन के हो हाम्रो? नेगेटिभली चार्ज हो नि। यसको मतलब त्यो बडी is negatively charge,
hello.
त्यो बडी is negatively charge.
Hello.
अब कुनै केसमा इलेक्ट्रोनको गेन हुन्छ, इलेक्ट्रोनको लुज हुन्छ हैन?
हेलो।
इलेक्ट्रोनको लुज भयो भने, इलेक्ट्रोनको लुज भयो भने बडी पोजिटिभ चार्ज हुन्छ हैन?
हजुरको लोकेसन कहीँ भन्नु, त्यो अनलाइनै हुन्न त।
पोजिटिभली
हिजो 5 बजेन थिएँ, त्यो के 7देखि गर्ने?
चार्ज, Negatively charge. Okay, ल
ए, त्यो 7देखि 8 गरौँ। ए हुन्छ।
अब के भन्छ भने चार्ज पनि इनर्जी जस्तै कन्जर्भ हुन्छ क्या, चार्ज पनि कन्जर्भ हुन्छ। के भन्छ अरे charge is conserved, charge is conserved भनेको के हो? Q total equals to constant क्या, कन्जर्भ हुन्छ, बुझ्यौ? चार्ज हाम्रो सदैव कन्स्टेन्ट हुन्छ एन्ड क्वान्टाइज्ड हुन्छ, एन्ड QUAN quantized हुन्छ। क्वान्टाइज्ड हुन्छ भनेको Q equals to plus minus N into E। अब एन भनेको के हुन्छ भने 1 2 3 number of electrons कतिवटा छ। ओके, अब इलेक्ट्रोस्ट्याटिकलाई हामीले के डिफाइन गर्न सक्छौँ भने यस्तो फिजिक्सको ब्रान्च जसले चार्ज रेस्टमा भएको बेला डिल गर्छ क्या। Branch of physics which deals with study of charge at rest, branch of physics which deals with study of charge, which deals with study of charge at rest. रेस्टमा भएको बेला चार्जको डिल गर्नुलाई हामीले के भन्छौँ? Is called electrostatic, called इलेक्ट्रोस्ट्याटिक। ल ल, अब हाम्रो के छ? Method of charging a body. Body कुनै पनि बडी कसरी चार्ज हुन्छ क्या, त्यसमा चार्ज हुनु भनेको गेन अफ इलेक्ट्रोन हो कि नै, मतलब कति करेन्ट फ्लो गर्दैछ, चार्ज कसरी हुन्छ। Method of charging. Method of charging एउटा हाम्रो फर्स्ट मेथड भयो भने बाई फ्रिक्सन, बाई फ्रिक्सन। अर्को मेथड भयो by electrostatic induction, By electrostatic induction. फ्रिक्सनमा के हुन्छ भने जब हामी दुई रब गर्छौँ दुईटा बडीलाई, अनि त्यो फ्रिक्सन हुन्छ, चार्ज हुन्छ नि, जस्तै त्यो बाई रबिङ टु बडी, जस्तै त्यो हाम्रो कपालमा त्यो पेन्सिल अर डटले यस्तो कोर कपालमा यस्तो यस्तो रब गर्छौँ, अनि त्यसलाई जब पेपरमा एउटा सानो पिस अफ पेपरमा टच गराउन खोज्छ भने त्यो म्याग्नेट जस्तो एट्र्याक्ट हुन्छ नि, हो त्यो बेला हामीले रब गर्दाखेरि त्यसमा इलेक्ट्रोस्ट्याटिक फोर्स जेनेरेसन भयो अनि त्यो त्यहाँ एट्र्याक्ट हुँदैछ क्या, त्यो बुझ्न खोजेको। अब इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भनेको के हो? इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भनेको when an uncharged body is brought near to the charged body, near side of uncharged body is charged by opposite induced charge and four side with the same induced charge. के भनेको छ भने when uncharged body, जस्तै अनचार्ज्ड बडी छ हैन, अनचार्ज्ड बडी कुनै छ, त्यो चार्ज्ड बडीको नजिक ल्यायो, चार्ज बडीको नजिक ल्यायो भने जस्तै एउटा चार्ज बडी छ, अनचार्ज बडीको चार्ज्ड बडीलाई अनचार्ज्ड बडीको नजिक ल्यायो भने अनचार्ज्ड बडी पनि चार्ज हुन्छ बाई the induction, अनि इन्डक्सनबाट चार्ज हुन्छ, बुझ्यौ? त्यो भन्न खोजेको। अनि कन्डक्सन भनेको when an charge and uncharged conductor are brought in contact, redistribution of charge occur in both. Conduction भनेको जब एउटा चार्ज्ड बडी एन्ड अनचार्ज्ड बडीलाई कन्ट्याक्टमा ल्याउँछौँ हामी, चार्ज्ड बडी र अनचार्ज्ड बडीलाई कन्ट्याक्टमा ल्याउँछौँ भने बडी कन्ट्याक्टमा आउँछ भने के हुन्छ, त्यहाँ रिडिस्ट्रिब्युसन अफ चार्ज हुन्छ क्या, फेरिदेखि सबै चार्जहरू रिडिस्ट्रिब्युट हुन्छ क्या। यो एउटा चार्ज छ, यो जस्तै चार्ज छ, प्लस माइनसले यस्तो चार्ज छ होइन। अब कन्ट्याक्टमा ल्यायो भने यसको प्लस यता पनि जान्छ, प्लस माइनस मतलब रिडिस्ट्रिब्युसन अफ चार्ज हुन्छ क्या, फेरिदेखि चार्ज हुन्छ, यसमा चार्ज ट्रान्सफर हुन्छ कि अलिकति इन्ड्युस्ड हुन्छ यसको साइड साइड्समा, बुझ्यौ? त्यो भन्न खोज्दैछ। ल अब यसपछि हामीले के पढ्छौँ भने कुलम्ब्स ल पढ्छौँ क्या। कुलम्ब्स ल त्यो न्युटन्सको ग्राभिटेसन जस्तै हो क्या, खालि अरू के होइन, चार्जको कुरा हो। COULOMBS, Coulomb's law. Coulomb's लमा फर्स्ट कुरा के छ भने हाम्रो फर्मुला छ। के हो फर्मुला? हाम्रो फर्मुला हो F equals to 1 by 4 pi epsilon naught Q1 Q2 by R square. ल अब कुराहरू के के हो त्यो कुरा बुझ्ने। ल अब यो भनेको एप्सिलन not हो हैन, यसलाई हामीले एब्सोल्युट पर्मिटिभिटी अफ एयर भन्छौँ, जसको कि भ्याल्यु 8.85 into 10 to the power minus 12 C square N minus 1 M minus 2 हुन्छ यसको भ्याल्यु। यो दुईटा के हो भने चार्जेसहरू हुन् के, चार्जेसहरू हुन्। यो के हो भने डिस्टेन्स बिट्विन the charges हुन्, डिस्टेन्स बिट्विन चार्जेस हुन् हैन। अनि यति कुरा हो, यो भनेको फोर्स हो, force acting between charges, force acting between both charges, force acting between two charge.
बुझ्यौ है? यति कुरा यो कुलम्स लको फर्मुला हो। यसबाट हामीले न्युमेरिकल्सहरू अलिकति जे हुन्छ बनाउनु पर्ने हुन्छ। ल, अब एयर छ भने हामीले यत्तिकै छोडिदिनुपर्छ। अनि कुनै डाइलेक्ट्रिक कन्स्टेन्टमा इन्ट्रोड्युस गरेको छ भने, कुनै अर्को मिडियममा इन्ट्रोड्युस गरेको छ भने चार्ज, त्यस्तो केसमा हाम्रो भ्याल्यु अलिकति चेन्ज हुन्छ। के हुन्छ भ्याल्यु भने F equals to 1/4 epsilon naught, epsilon naught भयो, 1/4 एप्सिलन not. यहाँ के हुन्छ, एउटा के भनेको डाइलेक्ट्रिक कन्स्टेन्ट, यसको भ्याल्यु अहिले म भन्छु। K1 K2 into Q1 divide by Q2 divide by R square यो हुन्छ। यो भनेको यो हाम्रो नर्मल एयरमा भएको बेला हो, किनभने एयरको डाइलेक्ट्रिक कन्स्ट्यान्ट के को भ्याल्यु 1 हुन्छ। एक्चुअल फर्मुला यो हो, के को भ्याल्यु 1 राखेर यो आएको हो। यो भनेको यसलाई हामीले एयरको लागि भन्न सक्छौँ है, डिभाइड बाई यो तल भनेको डाइलेक्ट्रिक कन्स्ट्यान्ट आएको छ, यो हुन्छ। सर्टेन मिडियमको सर्टेन डाइलेक्ट्रिक कन्स्ट्यान्ट हुन्छ क्या। अब डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई हामीले कसरी फाइन्ड गर्नु भने EO equals to epsilon of medium divide by epsilon naught. बुझेको हौ? ल, यसको मतलब epsilon of medium equals to K times of epsilon naught, यो हामीले बुझ्नुपर्छ। ल ल, ओके। यो एप्सिलन यो जुन छ नि, यो हाम्रो एयरको भ्याल्यु हो क्या, एयरमा एप्सिलन not हुन्छ। अनि यो एप्सिलन यता के को यो यसको सट्टा हामीले एप्सिलन अफ मिडियम राखिदियो भने त्यो पनि हुन्छ नि, त्यही त गरेको छौँ हामीले नि। ओके ओके, ल अब अर्को हामी के पढ्ने भने गोल्ड लिफ इलेक्ट्रोस्कोप भन्ने एउटा छ टपिक। त्यसमा के भनेको छ त्यो हो हामीले पढ्ने। के भनेको छ, के छ भने gold leaf electroscope, gold leaf electroscope topic छ। यसमा के छ भने it detects the presence of charge, that is whether body is charged or not. Angle of deviation of gold leaf is the quantity of charge. यो एक्सपेरिमेन्टबाट हामीले के खोज्न सक्छौँ भने बडी चार्ज छ कि नै, मतलब के गर्छ भने डिटेक्ट्स, DETECTS, detects, के डिटेक्ट्स गर्छ भने presence of charge on the body क्या, चार्ज अन the body. यसले के डिटेक्ट गर्छ भन्नाले presence of charge in the body हैन। यो कसरी हामी फाइन्ड गर्छौँ भने angle of deviation of gold leaf, कति त्यो गोल्ड लिफको एङ्गल कति त्यो गोल्ड लिफ डिभिएट भएको छ, कति एङ्गलले, एङ्गल अफ डेभिएसन कति त्यो गोल्ड लिफ जुन छ हाम्रो त्यो कतिको डेभलप भएको छ हैन, अफ के को गोल्ड लिफको जति बढी डेभलप त्यो डेभिएट भएको हुन्छ नि त्यति बढी हाम्रो क्वान्टिटी हुन्छ क्या चार्जको, क्वान्टिटी अफ चार्ज। ओके, बुझ्यो यति? ल अब एउटा के छ हाम्रो फ्याराडेको आइस पेल एक्सपेरिमेन्ट पनि छ। फ्याराडेको आइस पेल एक्सपेरिमेन्ट पनि छ। फ्याराडेको आइस पेल एक्सपेरिमेन्टले के भन्छ भने यो हाम्रो यसबाटै हाम्रो त्यो बडीहरू दुईटा मेथडबाट चार्ज हुन्छ अरे। केबाट चार्ज हुन्छ? Induction and conduction. यो दुवैलाई यो फ्याराडेको आइस पेल एक्सपेरिमेन्टबाट भेरिफाई गरेको छ, फ्याराडेले गर्नुभएको छ, बुझ्यौ? आइस पेल एक्सपेरिमेन्टबाट। अनि यसबाट के भन्छ भने इन कन्डक्टिङ मिडियममा, कन्डक्टिङ मिडियममा induced charge has same magnitude as inducing charge. Charge जुन इन्ड्युस्ड हुन्छ नि, चार्ज जुन इन्ड्युस्ड हुन्छ बडीमा, अर्को बडीमा, उसको म्याग्निट्युड र जसले इन्ड्युस्ड गराउँदैछ इन्ड्युसिङ चार्जको म्याग्निट्युड सेम हुन्छ क्या, दुवैको म्याग्निट्युड सेम हुन्छ। यो दुईटा कुरा भन्दैछ। अब हामी के पढ्छौँ भने electric field and Gauss theorem. Okay, ल अहिले अब हामी के पढ्न गइरहेछौँ भन्दा electric field and Gauss theorem. यो भनेको के हो? इलेक्ट्रिक फिल्ड पहिला के हो ल? इलेक्ट्रिक फिल्ड भनेको के हो भने space around the charge particle in which other charge particle experiences force. के चार्ज पार्टिकलको एराउन्डमा इर्द गिर्द रहेको फोर्स, बुझ्यौ? जसले जुन चाहिँ अरू पार्टिकल त्यहाँ छ नि त्यसले एक्सपिरियन्स गर्न सक्छ क्या। मिन्स जस्तै यो चार्ज पार्टिकल हो, यसको इलेक्ट्रिक फिल्ड यस्तो डिस्ट्रिब्युटेड हुन्छ क्या। इफ यहाँ कुनै अर्को पार्टिकल छ भने यसले यो फोर्स एक्सपिरियन्स गर्न सकेको हुन्छ। यो फिल्ड जुन यस्तो हुन्छ नि, यो भनेको इलेक्ट्रिक फिल्ड हो क्या, यो भनेको इलेक्ट्रिक फिल्ड हो क्या, त्यो भनेको इलेक्ट्रिक फिल्ड हो। Done done. अब के भन्छ भने electric field intensity is a force experience by a positive unit charge at a defined position. अब कुनै पनि एउटा पोजिसन छ, त्यहाँ एउटा पोजिटिभ युनिट पोजिटिभ चार्जले कति फोर्स एक्सपिरियन्स गर्दैछ त्यसलाई हामीले इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्छौँ। अनि त्यसलाई इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भन्छौँ। अनि त्यसको रिप्रेजेन्टेसन ईले हुन्छ, ईले रिप्रेजेन्टेसन हुन्छ है। के हुन्छ भने कति फोर्स एउटा युनिट पोजिटिभ चार्जले एक्सपिरियन्स गर्दैछ त्यो भनेको हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। ओके, अब इलेक्ट्रिक फिल्ड फोर चार्जेसहरू छ, जस्तै एउटा चार्जेस छ, एउटा यस्तो मतलब एउटा युनिट एउटा चार्ज छ क्यू चार्ज छ, उसको इलेक्ट्रिक फिल्ड केही न केही होला। अब एउटा unit charge, unit positive charge छ, उसले कति इलेक्ट्रिक फिल्ड एक्सपिरियन्स गर्दैछ, इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी कति एक्सपिरियन्स गर्दैछ भने हामीले के पढेको थियौँ, 1/4 pi epsilon naught Q1 Q2 by R square पढेको थियौँ है, हो पढेको थियौँ। ई इक्वल्स टु के हुन्छ, sorry normally F equals to के हुन्छ, 1/4 pi epsilon naught Q1 Q2 by R square, मतलब आर भनेको डिस्टेन्स बिट्विन the charges. ल अब Q1 ले कति इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी आउँदैछ भने E equals to हामी के लेख्न सक्छौँ, F divide by Q1 त लेख्न सक्छौँ नि। यो भनेको E1 होइन र भने मैले E1 हो। यसमा डिभाइड बाई if हामीले Q1 ले डिभाइड गर्छौँ भने यो काटिन्छ, हाम्रो के हुन जान्छ भने 1/4 pi epsilon naught times Q2 divide by R square. यो हाम्रो इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी चार्ज 1 को कारणले, बुझ्यौ? जस्तै 2 को कारणले इफ लेख्ने हामी राम्ररी भने electric field intensity of Q2 लाई हामीले E2 ले रिप्रेजेन्ट गर्न सक्छौँ। त्यो इक्वल्स टु के हुन्छ भने F divide by Q2 त अब्भियसली हुन्छ। त्यो इक्वल्स टु के हुन्छ भने 1/4 pi epsilon naught Q1 Q2 by R square हुन्छ है, यो F को भ्याल्यु, अनि डिभाइड बाई फेरि Q2, यो काटिन्छ नि, यो काटेर के बच्यो हाम्रो 1/4 pi epsilon naught times Q1 divide by R square, यति बचेको नि हो कि नै? यो भनेको E2 हो, E2 भनेको electric field intensity of Q2 क्या। अब हामीले E1 divide by E2 गर्छौँ भने, E1 divide by E2 गर्छौँ भने यो E2 is directly proportional to E1, यसको मतलब Q2 by Q1 हुन्छ नि भनेको मैले। ल यही हुन्छ ल। ओके ओके, अब अर्को कुरा के छ भने electric field intensity due to charge Q at a distance R, electric field intensity due to charge Q at a distance R लाई हामीले यसरी पनि लेख्न सक्छौँ, epsilon naught Q divide by R square। एउटा इलेक्ट्रिक फिल्ड, एउटा चार्ज क्यू छ, त्यसले कति इलेक्ट्रिक फिल्ड एक्सपेरियन्स गर्छ भने if distance आरमा छ त्यो भने यसरी हाम्रो चाहिँ हुन्छ। ओके, अब डिफ्रेन्ट त्यसको लागि different electric field intensity, different कसरी चार्ज डिस्ट्रिब्युसनहरूको लागि अब हामी पढ्ने। ओके,